वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्यो, अध्ययनका लागि जानेको संख्या भने बढ्यो। रेमिट्यान्स झण्डै 9 खर्ब भित्रिँदा 10 खर्ब रुपैयाँ बाहिरियो। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले बैंक खाता अनिवार्य खोलेको हुनुपर्ने व्यवस्था लागू। बैंक मार्फत रकम नपठाए अर्को पटक श्रम स्वीकृति नदिने भनाई। र नाडा अटो शोको 14औं संस्करण सकियो। 500 भन्दा धेरै सवारी साधन बुक, 50 अर्ब बराबरको कारोबार।
किन सबैले जीवन बीमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बीमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बीमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घटे पनि अध्ययनका लागि जानेको संख्या भने बढेको पाइएको छ। अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरणका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या गत आर्थिक वर्षमा 32.6 प्रतिशतले घटेको छ। अघिल्लो वर्ष यसको संख्या 9.3 प्रतिशतले घटेको थियो। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने गत आर्थिक वर्षमा बढेको छ। गत आर्थिक वर्षमा पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 5.4 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष यस्तो संख्या 0.6 प्रतिशतले घटेको थियो। यस्तै गत आर्थिक वर्षमा विप्रेषण आप्रवाह 16.5 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्ष विप्रेषण आप्रवाह 8.6 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा भने विप्रेषण आप्रवाह 7.8 प्रतिशतले वृद्धि भएको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 10.2 प्रतिशतले बढेको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स बढे पनि खुद ट्रान्सफर 15 प्रतिशतले वृद्धि हुँदा नेपाल भित्रिएको रकमभन्दा 11 अर्ब 55 करोड 20 लाख बढी रकम अध्ययनको नाममा बाहिरिएको छ। गत आर्थिक वर्षमा रेमिट्यान्सको रूपमा 8 खर्ब 79 अर्ब 27 करोड भित्रिएकोमा 9 खर्ब 94 अर्ब 79 करोड विदेशमा अध्ययनका लागि ट्रान्सफर भएको छ। अघिल्लो वर्ष यस्तो प्राप्ति 1.5 प्रतिशतले बढेको थियो। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाहित कर्जा 19.4 प्रतिशतले बढेको छ। अघिल्लो वर्ष यस्तो कर्जा 22.5 प्रतिशतले बढेको थियो। निजी क्षेत्रतर्फ प्रवाहित कर्जामध्ये वाणिज्य बैंकहरूको कर्जा प्रवाह 17.5 प्रतिशतले, विकास बैंकहरूको कर्जा प्रवाह 35.7 प्रतिशतले र वित्त कम्पनीहरूको कर्जा प्रवाह 17.9 प्रतिशतले बढेको छ। गत आर्थिक वर्षको असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको लगानीमा रहिरहेको कर्जामध्ये 64.4% कर्जा घर जग्गाको धितोमा र 13.5% कर्जा चालु सम्पत्ति, कृषि तथा गैर कृषिजन्य वस्तुको धितोमा प्रवाह भएको छ। अघिल्लो आर्थिक वर्षमा यस्तो धितोमा प्रवाहित कर्जाको अनुपात क्रमशः 61.7% र 14.4% रहेको थियो। गत आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूको कृषि क्षेत्रतर्फको कर्जा 42.5 प्रतिशतले, औद्योगिक उत्पादन क्षेत्रको कर्जा 20.3 प्रतिशतले, निर्माण क्षेत्रतर्फको कर्जा 22.2 प्रतिशतले, यातायात सञ्चार तथा सार्वजनिक सेवा क्षेत्रको कर्जा 32.8 प्रतिशतले, थोक तथा खुद्रा व्यापार क्षेत्रतर्फको कर्जा 15.7 प्रतिशतले र सेवा उद्योग क्षेत्रतर्फको कर्जा 24.3 प्रतिशतले बढेको छ। सरकारले अबदेखि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले बैंक खाता अनिवार्य खोलेको हुनुपर्ने व्यवस्था लागू गरेको छ। वैदेशिक रोजगार विभागले सोमबार अर्थात् आजबाट लागू हुने गरी श्रम स्वीकृतिका लागि कामदारले आफआफ्नो हकवालाको नाममा बैंकमा खाता खोलेको प्रमाण अनिवार्य पेश गर्नुपर्ने व्यवस्था लागू गरेको हो। यस्तै विभागको अनलाइन सूचना व्यवस्थापन प्रणाली FEIMS मा पनि उक्त विवरण अनिवार्य रूपमा प्रविष्ट गर्नुपर्ने जनाएको छ। सरकारले हुन्डी मार्फत हुने अवैध कारोबारलाई रोक्न यस्तो व्यवस्था लागू गरेको हो।
यो व्यवस्था लागू भएसँगै अबदेखि वैदेशिक रोजगारीमा गएकाहरूले बैंक मार्फत नै रकम पठाउनु पर्ने हुन्छ। यदि कसैले बैंक खाताबाट रकम नपठाए अर्को पटक श्रम स्वीकृति नदिने विभागले जनाएको छ। नाडा अटो शो सम्पन्न भएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा भदौ 10 गते सुरु भएको अटो शो 81,000 भन्दा बढीले अवलोकन गरेका छन्। यस्तै अनुमानित 50 अर्ब बराबरको कारोबार भएको छ भने 500 भन्दा धेरै सवारी साधन बुक भएको नाडाले जनाएको छ। मेला विगतमा भन्दा व्यवस्थित भएका कारण यसपल्ट अवलोकनलाई सहज भएको पनि नाडाले जनाएको छ।
आगन्तुकहरूको बारम्बार प्रश्न उठिरहन्छ कतिजना आगन्तुक भए भनेर। हामीले मोटा यो हाम्रो क्यालकुलेसन अनुसार चाहिँ यति आएको छ। पहिलो दिन 10,000 आगन्तुकहरूको प्रवेश भएछ, दोस्रो दिन 13,000, तेस्रो दिन 14,800, चौथो दिन 15,500, पाँचौँ दिन 20,000 अनि छैटौँ दिन लगभग 8,000को हाराहारीमा आगन्तुकहरू आउनुभएछ र टोटल 81,000 आगन्तुकहरू आउनुभयो।
मेलामा उत्कृष्ट चार पाङ्ग्रे सवारी साधनको स्टल टोयोटाको लागि नेपालको आधिकारिक विक्रेता युनाइटेड ट्रेडर्स सिन्डिकेट प्रालीले जितेको छ भने उत्कृष्ट दुई पाङ्ग्रे सवारी साधनतर्फको स्टल केटिएमका लागि नेपालको आधिकारिक विक्रेता Hansraj and Hulas Chand and company प्रालीले जितेको छ। त्यसैगरी उत्कृष्ट सपोर्टिङ स्टल कारतर्फबाट होटल लुब्रिकेन्ट्सका लागि नेपालको आधिकारिक विक्रेता लक्ष्मी ल्युब आयल प्रालीले जितेको छ। यस्तै यस वर्ष अवलोकनकर्ता मध्ये लक्की ड्र मार्फत जीपीएक्स 200 सीसी क्षमताको मोटरसाइकल एकजनालाई दिने व्यवस्था गरिएकोमा टिकट नम्बर 012331ले उक्त मोटरसाइकल प्राप्त गर्न सफल भएका छन्।
नम्बर मात्रै छ, नाम छैन, के गर्ने यसलाई?
नम्बर पढिदिने म यहाँ क्यामेराको अगाडि।
1 2 3 3 1 0 1 2 3 3 1।
Thank you so much sir. यो यहाँहरूले खिच्नु होला 2331 उहाँलाई यो मोटरसाइकल पर्यो होइन सर?
अटो सोमा विभिन्न 13वटा बैंक तथा वित्तीय संस्थाले स्टल राखेको थियो भने दुई पाङ्ग्रे 19 र चार पाङ्ग्रे 23 लुब्रिकेन्ट ब्रान्डका 12, टायर ब्रान्डका 9, ब्याट्री ब्रान्डका 5, पाट पूर्जा एवं ग्यारेज उपकरण कम्पनीका 14 तथा 13वटा वित्तीय संस्थाहरूको गरी 160वटा स्टल राखिएको थियो। साताको दोस्रो दिन शेयर बजार तीव्र गतिमा झरेको छ। नियामक निकायले बजार सुधारमा ध्यान नदिँदा अत्तालिएका लगानीकर्ताले घट्दो मूल्यमा पनि शेयर आपूर्ति बढाएका कारण नेप्से तीव्र गतिमा ओह्रालो लागेको हो। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक सोमबार 14.45 अङ्कले घटेर 1170.34 अङ्कमा ओर्लिएको छ। बजार दोहोरो अङ्कले घटेको दिन सबै समूहको परिसूचक राताम्य देखिएको छ। 11 समूहको कारोबारमा जीवन बीमा समूहको परिसूचक 1.79 प्रतिशतले घटेको छ। यस्तै निर्जीवन बीमा समूहको परिसूचक 1.56 प्रतिशतले घटेको छ। सोमबार 171 कम्पनीका 13,80,000 किता सेयर 40 करोड 75 लाख रुपैयाँमा कारोबार भयो। 2 करोड 56 लाख रुपैयाँ बराबरको नेपाल बैंक लिमिटेडको सेयर कारोबार भएको छ। कारोबार रकमकै आधारमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको सेयर 2 करोड 50 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या घट्यो, अध्ययनका लागि जानेको संख्या भने बढ्यो। रेमिट्यान्स झण्डै 9 खर्ब भित्रिँदा 10 खर्ब रुपैयाँ बाहिरियो। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारले बैंक खाता अनिवार्य खोलेको हुनुपर्ने व्यवस्था लागू। बैंक मार्फत रकम नपठाए अर्को पटक श्रम स्वीकृति नदिने भनाई। र नाडा अटो शोको 14औं संस्करण सकियो। 500 भन्दा धेरै सवारी साधन बुक, 50 अर्ब बराबरको कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।